नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।
हामी राजनीतिमा जे कुरा भन्न पर्ने हो त्यो कुरा भन्दैनौँ, जे कुरा नभन्न पर्ने हो त्यो कुरा भन्छौँ। राजनीतिक पार्टी र तिनका नेता कार्यकर्ताहरू सबै झोले हुन्। काठमाडौँका मेयर बालेन शाहले पनि यही हल्लाहरू गर्दै गए। हामी हिजो राजतन्त्र रहिन्जेलसम्म रैती थियौँ। जब राजतन्त्रको अन्त्य भइसकेपछि हामी रैतीबाट नागरिक तहमा रूपान्तरण भएका छौँ। चर्का कुरा गरेर अरूको विरोध गर्नुभन्दा आफूलाई संयम र धैर्यतापूर्वक राखेर अरूको कुरा पनि सुन्ने बानीको विकास गर्नुपर्छ।
नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।
नमस्कार, म पारस काङमाङ राई। हामी राजनीतिमा जे कुरा भन्न पर्ने हो त्यो कुरा भन्दैनौँ, जे कुरा नभन्न पर्ने हो त्यो कुरा भन्छौँ। यो कुनै राजनीतिक संस्कार होइन, प्रसङ्ग हो। हिजो जनतासँग सिधा कुराका प्रस्तोता रबि लामिछानेले राजनीतिक पार्टीहरूलाई खुब गाली गरे, खुब सरापे। स्वतन्त्र अभियन्ता हुँ भनेर यो देशका दलहरूले देशलाई डुबायो, दलहरूले भ्रष्टाचार गर्यो, म यसको विरोधी हुँ भनेर आफूलाई लोकप्रियताको शिखरमा पुर्याए। अन्ततगोता उहाँलाई पनि राजनीतिक दल चाहियो र उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्न पुगे। अहिले रबि लामिछाने सहकारी ठगीको काण्डमा आरोपमा उहाँ अदालतमा भ्रष्टाचारको ठगी काण्डको मुद्दा खेपिरहनु भएको छ। दोस्रो, राजनीतिक पार्टी र तिनका नेता कार्यकर्ताहरू सबै झोले हुन् भनेर राजनीतिक दलहरूप्रतिको वितृष्णा जनतामा जगाएका धरानका मेयर हर्क साङपाङ राईले समेत जेनजी आन्दोलनपछि मन्त्री नपाएकै कारण पार्टी खोल्नु परेको समेत बताउँदै श्रम संस्कृति पार्टी नै स्थापना गरे। तेस्रो, काठमाडौँका मेयर बालेन शाहले पनि यही हल्लाहरू गर्दै गए। दलहरूले भ्रष्टाचार गर्यो, देश डुबायो, दलहरूले नेतृत्व गर्न सकेन, त्यसकारण अब यो देशलाई म नेतृत्व गर्न सक्छु भनेर जनमत बटुले। अहिलेसम्म त राजनीतिक दल त खोलेका छैनन्, तर यद्यपि सामाजिक सञ्जाल र सञ्चार माध्यमका अनुसार कि त रासपमा जाने, नभए कुनै नयाँ पार्टी खोलेर पनि राजनीतिक दलको नेतृत्व गरेर अगाडि बढ्ने सोचमा बालेन शाह रहेको बताइन्छ। उहाँ अहिले नागरिकता काण्डमा पनि चर्चित हुनुहुन्छ। कुनै नेपाली नागरिकले वंशजको आधारमा नागरिकता बनाउन जाँदाखेरि कुनै कागज वा एउटा पनि प्रमाणको अभावमा उसको नागरिकता नबन्ने स्थिति छ। तर भारतमा निर्वासित जीवन बिताइरहेका दलाई लामाका समर्थक तिब्बतियन शरणार्थीहरूको अहिले नेपालमा बालेन शाहले धमाधम नागरिकता, वंशजको आधारमा नागरिकता वितरण गरिरहेको छ भन्ने कुरा चर्चाको शिखरमा रहेको छ। निष्कर्षमा हामी हिजो राजतन्त्र रहिन्जेलसम्म रैती थियौँ। जब राजतन्त्रको अन्त्य भइसकेपछि हामी रैतीबाट नागरिक तहमा रूपान्तरण भएका छौँ। यद्यपि अहिले पनि हामीले समीक्षा गरौँ, विश्लेषण गरौँ, हामी साँच्चै चेतनशील छौँ कि अचेतनशील छौँ। तपाईँलाई यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने, धरानबाट काठमाडौँ सहर जाँदाखेरि हर्कको सहरबाट बालेनको सहरमा आइपुग्यो भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने, अनि त्यसपछि फेरि काठमाडौँबाट धरान आइपुगेपछि बालेनको सहरबाट हर्कको सहरमा आइपुग्यो भनेर स्ट्याटस लेख्नेहरूले अब के भन्छन् कुन्नी त्यो त थाहा छैन, तर मैले भन्दै आएको छु, कुनै व्यक्तिको सहर हुँदैन, सहर त देशको हुन्छ, राज्यको हुन्छ। त्यसकारण चर्का कुरा गरेर अरूको विरोध गर्नुभन्दा आफूलाई संयम र धैर्यतापूर्वक राखेर अरूको कुरा पनि सुन्ने बानीको विकास गर्नुपर्छ। त्यसो भएको हुँदा हामीले व्यक्तिको कुरा नसुनौँ, व्यक्तिवादको कुरा नसुनौँ, हामीले सामूहिकताको कुरालाई सुनौँ, हामीले संस्थाको कुरा सुनौँ। यही कुरा म तपाईँहरूसँग राख्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
नेपाल 10K TV, हाम्रो सरोकार, तपाईँकै आवाज।